बन्द गर क्या।
के बोले, के बोले, के जथाभावी बोले।
ल अब खाना सुरु हुन्छ, खाना खाउँ है त सबैजना।
दिदीको हात कहाँ हो?
मिठा मिठा स्वादिष्ट परिकारहरू।
यो नाङ्गो चुवाचिन ढेका खाले।
Hi guys, good evening, welcome back to my new vlog. तपाईहरु एकदम सन्चै आरामै हुनुहुन्छ होला। आयो म पनि सन्चै छु, आरामै छु। यति बेला साँझको लगभग ठ्याक्कै 9 बज्दैछ। अहिले भनेको हामी अब चाहिँ खाना खाने तयारीमा छौँ। तर आज एक दिन धेरै पहिला पनि हामीले के भन्छ यो पकौडा खाएका थियौँ। पकौडाको भिडियो मैले बनाएको थिएँ। आज पनि फेरि पकौडा खान पाइने जस्तो लागिरहेछ। साँझको लगभग 9 बजिसकेको छ। पकौडा टन्नै पाकिसकेपछि अब पकौडा खानुपर्ने हुन्छ। पकौडा खाँदै यो भिडियो सुट गर्दैछु। एकछिनपछि पकौडा खाने बेला पनि तपाईहरुलाई यो भिडियो देखाउने कोसिस गर्नेछु है त। यति बेला साँझको 9 बजिसकेपछि बाहिरको भ्यू भने मस्त देखिएको, आकाशतिर खुल्ला देखिन्छ, बिजुली बत्तीहरू झिलिमिली जलेको छ, रोडहरू लगभग शान्त छ साँझको बेला। हामी धेरै एकछिन है, आज म धेरै लगभग हप्ता बित्यो होला फेरि यो भिडियो सुट गरिरहेको छु। एकछिनपछि अब खाना खानुपर्ने हुन्छ। त्योभन्दा पहिला हाम्रो रुमको वरिपरिको डोर ढोकाहरू यस्तो छन्। यहाँनिर अब मौसम पनि आज लगभग क्लियर छ। केही दिन अगाडि 2 दिन लगभग पानी असिना परेको थियो भने आजभोलिको मौसम भनेको एकदम क्लियर छ।
बन्द गर क्या।
केदोले हारू खराब मानी टपरी लाल। ल अब खाना सुरु हुन्छ, खाना खाउँ है त सबैजना।
दिदीको हात कहाँ हो?
मिठा मिठा स्वादिष्ट परिकारहरू।
यो नाङ्गो चुवाचिन ढेका खाले।
लगभग यति बेला साँझको 9 बजेर 20 मिनट भयो। खानासाना पनि खाइयो। अब खानासाना खाइसकेपछि पकौडा सकौडा पुरी भयो, दही भयो, चामल भयो, घिउ भयो, अरू साग तरकारी भयो, सब खाइसकेपछि अब सुत्नुपर्ने हुन्छ। म चाहिँ अब सुत्छु, त्यसपछि फेरि अब पछि भेटघाट हुनेछ। गुड इभिनिङ सबैजनालाई। यति बेला साँझको लगभग 6 बजिसकेको छ। मार्केटतिर सब्जी बजार गर्न आएको थिएँ आज। म चाहिँ भनेको साँझको बेला लगभग भिडभाडहरू धेरै हुने गर्दछ। अलिअलि तरकारी लिनुपर्ने थियो, त्यही भएर आइयो। तपाईँहरू यति बेला सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरै दिनपछि फेरि भिडियो बनाउने कोसिस गरिरहेको छु। आज अल मार्केटमा के के छ सबै सामानहरू सकिएको हुँदाखेरि साँझको बेला बजार आउनुपर्ने हुन्छ। यही कारणले गर्दा आज यसरी मार्केटमा घुमिरहेको छु साँझको बेला थोरै समय निकालेर। बजारमा निकै ठुलो भिडभाड छ। यहाँभित्र आज सामानहरू पनि लगभग यसरी देखिन्छ। चिसोहरू लिनुपर्ने थियो, तर आज पैसा चाहिँ मसित एकदम कम छ। यतापट्टि माछा फिसहरू पाउँदो रहेछ, यतापट्टि रासनहरू, त्यसपछि अगाडि गएर निस्किनु पर्ला। थोरै सब्जी किनेपछि माथि लिफ्ट हुँदै माथिल्लो तलामा गएँ। कपडाहरू यसरी झिलिमिली देखिँदै थियो, मान्छेहरूको निकै भिडभाड थियो।
म पनि एक पटक सर्लक्कै हेरेर अनि किन्नुपर्ने पनि थियो, तर नकिनी आएँ म। त्यहाँ टाइम थिएन मलाई। सर्लक्क फर्किएँ। एकछिन कपडाहरू सर्लक्क हेरेर र आफ्नो थोरै मनोरञ्जन पनि भयो त्यहाँ गएर। यसपछि फर्किएँ। साँझको लगभग 7 पनि बजिसक्यो होला। अब रुमतिर जानुपर्ने हुन्छ। एउटा चिसो अनि चाहिँ हल्का तरकारी किनेर म फर्किँदैछु। त्यसपछि अब रुम गएपछि फेरि तपाईँहरूसित भेटघाट गरौँला है त। साँझको भ्यू मजाले मस्त देखिएको छ। अहिले मौसम शान्त देखिएको छ। दिउँसोभरि गर्मी मौसम भए पनि साँझतिर भने रमाइलो वातावरण छ। यति बेला लगभग रातिको 12-1 बजिसकेको छ। म भने गर्मी भयो, त्यही भएर यसो बाहिर निस्केको छु। रोडतिर सुनसान छ अहिले, गाडीहरू पनि धेरै छैनन् साँझको बेला। यहाँनिर भनेको राति कुकुरहरू मात्रै जम्मा भएको छन् क्या, रुमको छेउछाउतिर सुनसान वातावरण छ। अनि भिडियो पनि अलि छोटो भयो, त्यही भएर खानासाना खाएर निन्द्रा लागेन, मोबाइलमै भुलिराखेँ म। अब यो भिडियोलाई पनि सक्काउँ भन्ने हिसाबले बाहिरतिर शीतल हावा छ। सुनसान रातमा यो भिडियो सक्ने कोसिस गरिराखेको छु। ओके गाइज, यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा भेटौँला। स्वस्थ, व्यस्त अनि मस्त रहनुहोला। Thanks for watching. Bye bye. Good night. See you next video.